अब त्यो कोमल चामलिङ बोलेको भिडियोमा बोलेको हेर्छु, अल्छी लाग्दो उसको त्यो सुनुङ सुनुङ लाग्दो उयो छैन नि त।
अन्त त
मान्छेलाई त्यस्तो नि त भिडियोमा चाहिँ।
नमस्कार सम्पूर्णलाई। जुन चाहिँ तपाईँले यो भिडियो क्लिप हेरिसक्नुभयो है, जो हाम्रो मिस्टर जोजोको आफ्नो व्यक्तिगत अडियो कन्भर्सेसन आज लिक भएको छ है, त्यस सम्बन्धित यो भिडियो आज सिक्किमभरि नै चर्चा परिचर्चा र भाइरल भइरहेको छ। तर हामी यहाँबाट बुझ्न सक्छौँ कि सिक्किमको मान्छेले कति तल्लो स्तरको राजनीति गर्दो रहेछ, सिक्किमको मान्छेले कतिको थर्ड क्लास राजनीति गर्दो रहेछ है। विशेष गरी यो जुन चाहिँ उहाँको अडियो लिक भएको छ होइन, आज कसैको व्यक्तिगत विषयवस्तु केही स्वार्थको निम्ति र कसैले उहाँको कन्सेन्ट बेगर आज अडियो लिक गरेर उहाँलाई बदनाम गराउने अथवा उहाँको कतिवटा गोपनीय कुराहरूलाई भाइरल गराउने कुरा गरिँदैछ अथवा त्यो प्रयास गरिँदैछ भने यो राजनीति होइन है, यसलाई राजनीति भनिँदैन होइन। आज योलाई भनिन्छ थर्ड क्लास राजनीति र यसलाई चाहिँ भनिन्छ डर्टी पोलिटिक्स, जुन चाहिँ हाम्रो युथ्सहरू सधैँ डर्टी पोलिटिक्स होइन भन्दै ब्याक सर्ने गर्छ नि, यो चाहिँ हो डर्टी पोलिटिक्स। जो चाहिँ आज पोलिटिक्स is dirty game भन्दै हिँड्नेहरूले पनि यो पोस्टहरू अपलोड गरेर बसेको छ, यो पोस्टहरू लाएर बसेको छ। सही प्रकारले गर्नु सक्नु पर्यो नि त डर्टी पोलिटिक्स नगर्ने हो भने है। यो तपाईँलाई लाग्छ होला, यो गर्वसँगले तपाईँले सेयर गरिराख्नु भएको छ होला, तर म चाहिँ विशेष गरी सिक्किममा जहिले पनि कसैको अडियो लिक कसैको भिडियो लिक गरेर होइन, यो एउटा केस होइन, मैले पहिला केसमा पनि भिडियो बनाएको छु। मान्छेलाई बदनाम गराउने, मान्छेको पहिचान खुलाउने काम गरिँदैछ भने यतिखेर चाहिँ पुलिसको साइबर ब्युरो एकदम एक्टिभ बस्नुपर्छ। यतिखेर चाहिँ पुलिसको साइबर ब्युरोले चाहिँ कदम चाल्नुपर्छ है। तपाईँको यो चाहिँ IT act 2000 को उल्लङ्घन हो होइन। यदि कुनै व्यक्तिले, कुनै मान्छेले कसैको पर्सनल है मोबाइल डाटा अथवा रेकर्डिङ लिक गर्छ भने तपाईँको सेक्सन 72A है, IT act section 72A को मुताबिक 3 वर्ष जेल र 5 वर्ष 5 लाख रुपियाँ फाइन हुन सक्छ। बुझ्नुभयो? यो कानुन अनुसार भने कुनै पनि गोपनीय कुरा आफ्नो प्राइभेट लाइफसँग रिलेटेड यति साह्रो कि बुढाले बुढीको, बुढीले बुढाको है, कुनै वाट्सएपमा होस्, कुनै फेसबुकमा होस्, कुनै पनि कुरामा तपाईँले डेटा सेयर गर्नु पनि पाउनुहुन्न है। यो कुरामा तपाईँको सेक्सन 72A ले को मार्फत तपाईँलाई यो कानुनको उल्लङ्घन तपाईँलाई सजाय हुन सक्छ यदि यो केस चाहिँ कोर्टमा गयो भने। अर्को कुरा है, भायोलेसन अफ तपाईँको प्राइभेसीमा मुताबिक तपाईँलाई 66E है, सेक्सन 66E को मुताबिक तपाईँलाई यो प्राइभेट इन्फर्मेसन सेयर गरेको है without consent of this victim person होइन, तपाईँलाई यसको मुताबिक 3 वर्ष जेल र 2 लाख रुपियाँ फाइनसम्म पनि लाग्न सक्छ है। अरू यस्तो धेरै IT act सम्बन्धित यो कानुनहरू जुन चाहिँ बनिएको छ, तपाईँको 2023मा पनि आएर यो कानुनहरू बनिएको छ, एमेन्ड भएको छ है। तपाईँले अझै डिटेल्समा हेर्नुहोस्, मैले सबै भनिबस्दा यहाँ भिडियो लामो हुनसक्छ। यो कानुनको मुताबिक भने चाहिँ यो चाहिँ गलत हो। अनि हाम्रो सिक्किमको मान्छेले तल्लो स्तरको राजनीति गर्नु चाहिँ कहाँबाट सिकेको र कसले सिकाएको होइन? अरे कसैको केही कन्भर्सेसन हुन्छ, कसैको बातचित हुन्छ, जो जसले पनि आज तिमीहरूले पोस्ट हालेर सेयर गरेको छौ, भोलि तिमीहरूको छोरी चेलीको एमएमएसको भिडियो आउँदैन भन्ने तिमीहरूलाई के ग्यारेन्टी छ? अरे तिमीहरूले त्यो सोचेको छौ? आज तपाईँको राजनीतिक फाइदाको लागि आफूलाई कसैले 1-2 लाख दियो यो भिडियो हाल्दै भनेको फाइदाको लागि आज कस्तो कस्तो साइबर क्राइमहरू भइरहेको छ संसारमा होइन। आज कस्तो कस्तो, आज भन्नु भने सिआइएको एजेन्टहरू, मोसाद, इजरायलको तपाईँको जुन चाहिँ त्यहाँ खुफिया विभाग छ, जासुस विभाग छ, त्यसको सिकान्जामा परेर आज डोनाल्ड ट्रम्प जस्तो मान्छे इजरायलको दबाउमा आएर है एप्स्टिन फाइल भन्ने कुराहरू खोलेर आज बेपत्तामा इरानसँग वार गर्नु परेको भन्ने कुराहरू पनि छ होइन। त्यस्तो मतलब आजकल साइबर ब्युरोहरू एक्टिभ छ है, तर हामी चाहिँ आफ्नो राजनीतिक फाइदाको निम्ति साइबर क्राइमलाई चाहिँ हामी यसलाई चाहिँ जग्गा दिने, यसलाई चाहिँ खुल्ला रूपमा हामी चाहिँ जग्गा दिने। जो जसले पनि आज यो कुराहरू सेयर गर्दैछौ, जो जो यस्तो अरे, जो जो क्यापको अरे, ट्यापको अरे, कि जेसुकै भन्दैछौ, भोलि दिनमा तिमीहरूको छोरी बुढीको चाहिँ एमएमएसहरू भाइरल हुँदैन, त्यतिखेर चाहिँ के गर्ने? अरे हामीले त यो कुरालाई रोकथाम गर्नु पर्यो नि। आज हेर्नुहोस्, कसैले कसैलाई केही कुरा दिएको छ, त्यो गलत कुरा त केही भन्ने जस्तो लाग्दैन। कुनै मान्छेलाई आफ्नो व्यक्तिगत सल्लाह दिएको कुरा हो होइन। एउटा पार्टीसँग नराम्रो हुने बित्तिकै सायद त्यो कुनै मान्छेको सास चाहिँ बन्द हुने त होइन होला।
सास चलिन्जेल त्यो मान्छे बाँच्छ, त्यो मान्छे बोल्छ, त्यो मान्छे बोल्नुपर्छ, होइन? यस्तो नि, कसैले कुनै समयमा के बोलेको हुन्छ, लु आज कुरा गरौँ त, आज एसकेएम पार्टीमै पनि हामी हेरौँ, हिजो हामीलाई कलेजमा हामीले प्रेसिडेन्ट गर्दाखेरि गोलेको गुन्डाहरू तिमीहरू भन्ने मान्छेहरू चाहिँ आज आएर चाहिँ एसकेएम पार्टीमा छ कि छैन? त्योभन्दा ठुलो क्राइम त होइन नि त यो त, त्योभन्दा ठुलो क्राइम त गरेको होइन नि त। हामीलाई त कलेजबाट लात लाएर निकाल्नु खोजेको नि त है। तर भोलिको दिनमा म कुनै विरोधी पार्टीमै गयो भने पनि होइन, त्यसैमा हामीलाई बीजेपी पार्टीले बोलाइरहेको छ, वेलकम गरिरहेको छ, गइहाले पनि म गोले सरलाई आदरणीय मुख्यमन्त्री साहबलाई गुन्डा भनेर कहिले पनि भन्दिनँ, म आदरणीय पूर्व मुख्यमन्त्री भनेर बोल्छु। राजनीति चाहिँ त्यस्तो हुनुपर्छ, राजनीतिको स्तर चाहिँ। आज यदि लु मिस्टर जो गलत छ भने म पनि भन्छु लु गलत छ है, तर हिजो पिएस गोले गुन्डा हो, पिएस गोले चोर हो, पिएस गोलेले गाईको चारोको पैसा खाएको छ भन्दै यिनीहरू त फेरि त्यही पार्टीमा छ त, तिनीहरू चाहिँ कुन चाहिँ दुधले धुलेको मान्छेहरू हो अन्त भन्नुहोस् त, होइन? अनि तपाईँहरूले कसै मान्छेलाई बदनाम गर्नुको लागि एउटा प्राइभेसी, राइट टु प्राइभेसी भन्ने जुन चाहिँ एक्ट छ, जुन चाहिँ IT act छ, यसको हनन गर्ने तपाईँहरू यति तल्लो स्तरको राजनीति नगर्नुहोस् न सिक्किमे जनताहरू। म तपाईँलाई निवेदन गर्न चाहन्छु है। पहिला यहाँ मलबासेमा एउटा अडियो लिक हाम्रो आदरणीय होइन पूर्व चेयरम्यान हाम्रो विनोद बस्नेतज्यूको लिक भयो, धेरैले मलाई भन्यो ए लिम्बू जातिलाई यस्तो भन्यो, यस्तो गर्दै त्यसलाई केस गर्दै त्यस्तो गर्दै, म लिँदिनँ त्यो। मान्छेले कुन चाहिँ परिस्थितिमा के बोलेको हुन्छ, कसलाई कुन चाहिँ परिस्थितिमा कति विश्वास गरेर बोलेको हुन्छ, जब ऊ जब माथि हुँदाखेरि चाहिँ सबैले जिउ जिउ उसलाई गर्ने, ऊ जब तल झर्दाखेरि चाहिँ उसलाई चाहिँ निचा देखाउनु लागि चाहिँ उसको अडियो क्लिप लिक गरेर भाइरल गरेर उसलाई चाहिँ गिराउनु पर्ने हाम्रै समाजको मान्छे हो त। भोलि त हामीसँगै बाँच्नुपर्छ। भोलि विनोद दाजुलाई केही परेको बेला म हुनुपर्छ, मलाई के परेको विनोद दाजु हुन्छ होला। पर्सनल हाम्रो कतिवटा राजनीतिक है सिद्धान्त नमिल्ला, के नमिल्ला, तर यति साह्रो तल त गिर्नु भएन नि त हामीले। धेरैले भनेको मलाई त्यस्तो, म त्यस्तो गर्दिनँ होइन, तर मैले त्यतिखेर पनि भनेको थिएँ, जसले पनि उहाँको अडियो लिक गर्यो, भोलि तिमीहरूको छोरीको अडियो चाहिँ उनीहरूले बनाएर लिक गरिदियो भने चाहिँ के दुधले धुलेको मान्छे हो? भोलि दिनमा के आज तपाईँले अर्काको बदनामीको अडियो हाल्नु पऱ्यो, भिडियो हाल्नु पऱ्यो, के भोलि तपाईँको परिवारमा त्यस्तो मान्छे निस्किन सक्दैन? अरे हामी दिन्छौँ नि, हामी एडभाइस दिन्छौँ, कोही मान्छेलाई एडभाइस दिन्छौँ, सल्लाह दिन्छौँ, ज्ञान दिन्छौँ, भिन्दै कुरा हो होइन। अब तपाईँहरू सोच्नुहुन्छ होला यो त विरोधी रहेछ, म विरोधी भन्नुहोस् कि जेसुकै भन्नुहोस्, तर अर्काको जुन चाहिँ राइट टु प्राइभेसीलाई हनन गर्नु चाहिँ सबैभन्दा गलत कुरा हो र कानुनले पनि भन्छ है। विशेष गरी अब तपाईँहरू सुन्नुहोस्, योले त्यो त्यो भन्छ होला, मान्छेलाई सिकाउनु पर्यो नि जानेको छैन भने। जस्तै मानिलिउँ आज अरुण लिम्बू भाइ एसडिएफ पार्टीको स्पोक पर्सन होइन, ऊ मेरो 2 ब्याच जुनियर हो है। उसलाई म जब प्रेसिडेन्टसिपको लागि म जब स्वर्गीय डिके भण्डारीको बिल्डिङ तादोङमा चाहिँ म बसेको हो, त्यहाँ जब म मेरो आफ्नो क्याम्पेनिङ गर्थेँ, ऊ भाइ बिचरा आफ्नो है, उहाँ चाहिँ आएर मेरो पछाडि आएर स्पिच सुनिरहेको हुन्थ्यो है, उहाँले त्यो गर्थ्यो। अनि पछि उहाँ एसडिएफ पार्टीमा जानुभयो, ऊ एसडिएफ पार्टीमा छ, तर पनि मैले त्यतिखेर भाइलाई मैले भने भेटेको बेला, भाइ जुनै पार्टीमा होस् हामी सैद्धान्तिक रूपले भिन्दै होला, तर बोल्दाखेरि चाहिँ अलिकति तपाईँहरूले विचार पुर्याएर बोल्नुहोस् है। कमसेकम मत पाएको हाम्रो जो मुख्यमन्त्री साहब हुनुहुन्छ होइन, उहाँलाई बोल्दाखेरि सम्मान गरेर बोलिदिनुहोस्। उहाँले कुनै टाइम गोले गुन्डा के के भन्दै त्यो के केहरू फटाएर हिँड्दै थियो। आज मैले त्यति भन्दाखेरि उहाँ भाइले हुन्छ दाजु हुन्छ आम्फू भनेर लिएर आज उहाँले प्रेस कन्फरेन्स एसडिएफ पार्टीमै बसेर भए पनि राम्रो बोल्दैछ त। मैले त उहाँलाई सिकाउनु पर्यो नि। मैले मेरो पछाडि आएको मान्छे चेला जस्तो मान्छे चाहिँ आज गुरु हुँदैछ भने त एउटा गुरुको लागि त त्यो सबैभन्दा सम्मानपूर्वक कुरा हो नि त। तर मैले चाहिँ त एसडिएफमा गइस्, तैँले गोले सरलाई यस्तो भनिस् त्यस्तो भनिस् होइन नि त। मैले उहाँलाई राम्रो भन्दा आज उहाँले कमसेकम अपोजिसन पार्टीको बेन्चमा पऱ्यो मुख्यमन्त्री महोदयले भनेर बोल्दैछ भने त हामीले सिकाउनु पर्यो नि त। म उहाँसँग जल्नु भएन नि त। कमसेकम भोलि दिनमा उहाँ त लु कमसेकम जुनियरै नभए पनि भोलि दिनमा मेरो प्रतिस्पर्धा अरे नि त। तर म त खुसी हुनु पर्यो, एज एन म सिनियर, एज एन म उसको अलिकति दाजु भएको कारणले म त खुसी हुनु पर्यो नि त। कमसेकम आज युवा साथीभाइहरू राजनीतिमा आउँदैछ भनेर। आज सिक्किममा सबैभन्दा ठुलो गल्ती कहाँ भएको छ थाहा छ? अलिकति राम्रो बोल्ने गर्ने मान्छेहरूलाई चाहिँ बदनाम बनाइहाल्ने, त्यहाँदेखि लिडरसिप मास्ने। आज सिक्किममा खासमा भन्ने लिडरसिप लेस भएको कारण त्यो हो नि त है। त्यो कटमेरे थाङ्ने माग्ने अनपढहरूलाई नै बेला बेला यसले सक्छ होला नै घुसारिहाल्नु पऱ्यो त त्यो हो नि त। अलिक राम्रो साम्रो मान्छे अलिक बोल्दैछ भने त तपाईँहरूले त गिराइहाल्नुहुन्छ यसरी।
होइन, जो जोको पनि कतिवटा होला, हामीलाई पनि थाहा छ उहाँको पास्ट लाइफ यहाँ छ के छ, तर अहिले अलिकति सही गर्दैछु, सही गर्छु भने त राम्रो हुनु मात्रै खोजेको हो नि त। हामी पनि राम्रो मान्छे भनेको होइन नि त, तर पनि तानेर खिचेर त्यही स्तरमा पुर्याउँछ भने त हामी पनि हरामी मान्छे है। त्यो काम हामीलाई पनि गर्नु आउँछ। भोलिको दिनमा यस्तो प्रकारले कोही बोलिदिने मान्छेहरूलाई यस्तो प्रकारले दबाउँछौ भने तिमीहरूकोमा हामी पछाडि पर्यो भने चाहिँ होइन, लु नाङ्गै बनाउँ न सबैलाई, सिक्किमेलाई नाङ्गै बनाउँ न। को चाहिँ यहाँ दुधले धुलेको मान्छे छ? कोही छ त्यस्तो मान्छे यहाँ? करोडौँ खाएर हामी त बोलेको होइन। आज करोडौँ करप्सन गर्नेहरूलाई हजुर नमस्ते ज्यू गरिराख्नु भएको छ, हामी त आफ्नो दमले कमाएर खाने मान्छे हो है। म त आदरणीय जो जोलाई चाहिँ के भन्न चाहन्छु अन्तिममा भन्दाखेरि, जो जसले हालेको छ सबै स्क्रिनसट राख्नुहोस्। जुन दिन तपाईँको बिल हुन्छ, जुन दिन तपाईँको समय पक्का चल्छ, त्यतिखेर कोर्टमा केस फाइल गरिदिनुहोस् है। हुनु त तपाईँले यहाँ मैले बोल्नु लागेको के भन्नु हुँदैछ रहेछ, तपाईँले त्यो मादल बजेको बेला मारुनी नचाइदिनु भएको होला, तर पनि है तपाईँको त्यो के छ त्यो थाहा छ, तर मैले तपाईँलाई सपोर्ट गरेको पनि होइन। तर यो सिक्किमेले जान्नुपर्छ, हाम्रो पढेको युवा साथीहरूले जान्नुपर्छ, अबको राजनीति यति तल्लो स्तरको हुनु हुँदैन। कसैले कसैलाई के भन्यो, कसैले कसैलाई के भनेन। अब भरे म क्याबको मान्छे आउँछ अरे, के हुन्छ अरे, तिमीहरू गलत हो त म भन्नु सक्दिनँ नि त हौ, होइन? अरे ठिकै छ नि त, तपाईँहरू गर्दै गर्नुहोस्, आफ्नो राजनीति आफ्नो आफ्नो जग्गामा छ भनेर हामी बोलेर अगाडि बढ्न सकिन्छ नि त। तर यति तल्लो स्तरको राजनीति चाहिँ गर्नु भएन सिक्किमे जनताहरू। आदरणीय दाजुहरू, म तपाईँलाई निवेदन गर्न चाहन्छु, यो IT act उल्लङ्घन हो। सिक्किम साइबर ब्युरोलाई पनि म यहाँबाट निवेदन गर्न चाहन्छु, यस्तो कुराहरू आउने बित्तिकै तपाईँहरू सतर्क रहिदिनुहोस् है, किनभने हाम्रोमा कतिवटा लिगल ह्याकरहरू आज छ छैन होइन, कतिवटा त पुलिस ब्युरोमा पनि छ छैन आज, किनभने आज साइबर ब्युरोहरूको कति लेभलसम्मको स्तर बढेर गएको छ तपाईँलाई थाहा छ। म पुलिस डिपार्टमेन्टलाई म निवेदन गर्न चाहन्छु, यस्तो कुराहरू चाहिँ कृपया गरी तपाईँले है यसलाई चाहिँ बन्द गरिदिनुहोस् भन्दै मबाट केही भुलत्रुटि भए क्षमा चाहँदै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।